सायद तपाईँहरूले देखिसक्नुभयो होला, सुनिसक्नु भएको होला होइन। अब हामीले देशलाई चाहिँ फरक तरिकाले लिएर जान खोजिरहेछौँ अनि कर्मचारीदेखि लिएर मध्यम वर्गदेखि लिएर सबैलाई नै, ऊर्जादेखि लिएर खानेपानीदेखि लिएर सबैमा नै हामीले फरक तरिकाले लान खोजिरहेछौँ। त्यसअनुसार नै हामीले बजेटहरू चाहिँ अब रिलिज पनि गरिसक्यौँ, सबै हेरिसक्नु भएको छ होइन।
Extreme Energy Drink.
अब जहाँसम्म हामी आशावादी नै छौँ होइन।
कर्मकाण्डी बजेट आयो भन्ने कुरा आयो,
डेफिनेटली कसले भन्यो कर्मकाण्डी, कहाँ चाहिँ कर्मकाण्डी, के चाहिँ कर्मकाण्डी, त्यो चाहिँ बुझ्नु पर्यो।
यो पैसा कहाँबाट ल्याउने, स्रोत कसरी जुटाउने भन्ने आयो नि त। ठुलो भयो बजेट नेपाल।
यस्तो छ, त्यसको स्रोतको आय व्यय सबै बुझाइसक्नु भएको छ, कहाँबाट आउँछ केबाट आउँछ भन्ने कुरा त सबै अर्थमन्त्रीज्यूले बुझाइसक्नु भयो नि त होइन र।
ऋण नलिने भने सरकारले ऋण लियो भन्ने पनि छ।
यस्तो हुन्छ कि ऋण कस्तो छ भन्दै गर्दाखेरि लिँदै नलिने, हामीले कुनै उत्पादनमूलक क्षेत्रमा लगाउनको लागि त तपाईँले पनि लिनुहुन्छ होला नि त घरमा होइन। ऋणै नलिने नेपालीहरू कति होला नि होइन। लिँदै नलिने चाहिँ भन्दा पनि उत्पादनमूलक क्षेत्रमा चाहिँ लगानी गर्नु पऱ्यो, त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो है त।
ऊर्जा क्षेत्रलाई कतिको समेटिएको छ भन्नुहुन्छ? अब तपाईँ त ऊर्जामा विज्ञ पनि हो।
डेफिनेटली यस्तो हो कि हामी सत्तापक्ष हुँदैमा सबै कुरा सही हुनैपर्छ भन्ने पनि होइन, डेफिनेटली सुधार गर्नुपर्ने क्षेत्रहरू छन्, तर समग्रमा चाहिँ हामी धेरै अगाडि जाने लक्ष्यसहित अगाडि आइरहेछौँ। त्यसअनुसार हामीले बजेटहरू बनाइरहेछौँ, कार्यक्रमहरू नीतिहरू बनाइरहेछौँ होइन। समग्रमा शुद्ध सयमा सय नै ठिक छ भन्ने चाहिँ होइन होइन। पहिलेको भन्दा प्रोग्रेसिभ नै छ, पहिलेको भन्दा केही कुरा अगाडि जाने प्रयास गरिरहेछौँ। त्यो कुरा चाहिँ अब एक वर्ष हजुरहरूले अब कार्यान्वयन गर्नको लागि पनि वेट चाहिँ गर्नु पऱ्यो। कार्यान्वयन कति गर्न सकिन्छ भन्ने चाहिँ हो, कार्यान्वयन गर्नको लागि हामीले त्यसअनुसार पनि बनाइरहेछौँ, कार्यान्वयन गर्न सक्ने तरिकाले नै त्यही नै हो है।
विश्वविख्यात अर्थमन्त्रीले नेपाल सुहाउँदो बजेट ल्याउन सक्नु भएन भन्ने आरोप छ प्रतिपक्षको।
होइन, त्यो त प्रतिपक्षले सधैँ नै त्यस्तो भन्नु, त्यस्तो गर्न पनि हुँदैन कि हामी सत्तापक्ष हुँदैमा सबै चिज नै सही छ, हाम्रो सयमा सय नै आउँछ भन्न पनि हुँदैन। प्रतिपक्ष हुँदैमा सबै खराब छ, सयमा जिरो नै भन्न पनि हुँदैन। जे हो त्यही हो, विज्ञानको आधारमा होइन। त्यसको आधारमा पहिलेकै कम्पेयर गर्नु न ल, यो एक वर्ष अगाडिकै बजेट कम्पेयर गर्नु नि त, गरेर यो बजेटसँग कम्पेयर गरेर हेर्नु नि त, कति नयाँ कुराहरू आएका छन्, कति इनोभेटिभ कुराहरू आएका छन्, अनि जम्मै क्वाड्राङ्गल भनेर नयाँ शब्दहरू आएका छन्, सबैलाई समेट्ने कुराहरू आएका छन् होइन। सुदूरपश्चिमदेखि लिएर सुदूर पूर्वसम्मका कुराहरू आएका छन् होइन। सबै कुराहरू लगभग टुरिज्मदेखि लिएर पर्यटनदेखि लिएर कृषिदेखि लिएर शिक्षादेखि लिएर अनुदानमा पनि हामीले व्यापक रूपमा परिवर्तन गर्नुपर्छ भन्ने कुराहरू आएका छन् होइन। यिनलाई चाहिँ अब कति कारण अब तलब वृद्धिको कुराहरू आएका छन्। अब तपाईँले पनि आफ्नो अहिलेसम्म सरकारी कर्मचारीहरू जति पनि हुनुहुन्थ्यो उहाँहरूले त त्यसै तलब मात्रै थाप्ने हो नि त। अब उहाँले त पर्फर्मेन्सको आधारमा पनि अझै बढ्न सक्छ भन्ने कुरा आयो नि त। भनेपछि तपाईँले राम्रो काम गर्नुभएको छ भने अझै तपाईँको तलब वृद्धि हुने, तर राम्रो काम गर्नु भएको छैन भने चाहिँ नबढ्ने भयो। भनेपछि यो पनि त प्रोग्रेसिभ कुरा भयो नि त होइन र। त्यही भएर ट्याक्सेसन सिस्टमबाट पनि तपाईँले हेर्नुभयो भने
सागर मानेजी, एउटा प्रश्न, यो टोटल 21 खर्बको बजेटमा तपाईँलाई सबभन्दा राम्रो लागेको बुँदा चाहिँ कुन हो भन्नुहोस् त?
हजुर
कुन मन्त्रालयको
नसराउनु त्यसो
यो यस्तो छ, तलब वृद्धिको कुरा गर्दै गर्दाखेरि चाहिँ तपाईँहरूको के छ भन्दै गर्दाखेरि तलकोलाई पनि हामीले उठाइरहेछौँ, माथिकोलाई पनि हामीले के अलिकति कम गरेर छौँ होइन।
शीर्षकमा चाहिँ सबैभन्दा राम्रो बजेट आयो?
बिचको ब्राकेट्सहरू चाहिँ हामीले अलिकति ठुलो बनाउन खोजिरहेछौँ।
मोबाइल अलि तल।
यो मध्यमवर्गीयलाई चाहिँ हामीले अझै माथि उठाउन खोजिरहेछौँ ताकि हाम्रो ट्याक्स ब्राकेटहरू चाहिँ हजुर।
कुन शीर्षकको बजेट चाहिँ सबैभन्दा बढी पृथक छ, विगतको क्रम भङ्गता छ?
पहिले सुरु चाहिँ मलाई सबैभन्दा राम्रो लागेको चाहिँ अहिले भर्खरै हामीले एकदमै कायापलट गर्नुपर्ने चाहिँ जनताले जनता परिवर्तन भयो, हामी पनि परिवर्तन भयो, पार्लियामेन्ट पनि परिवर्तन भयो, तर ब्युरोक्रेसी परिवर्तन भइरहेको थिएन नि त। ब्युरोक्रेसीलाई पनि हामीले त पुस गर्नुपर्ने छ नि त। यो एउटा ब्युरोक्रेसीको पार्ट चाहिँ हामीले अझै एक्सटेन्सिभली नलैकन चाहिँ हामीले काम गर्न सक्दैनौँ, किनकि ड्राइभरहरू त उहाँ नै हो नि त। त्यही भएर उहाँहरूलाई चाहिँ प्रमोट गर्नुपर्छ। त्यही भएर तलब वृद्धि लगायत कुरा मलाई त्यो चाहिँ एउटा स्पेसल लागेको छ, त्यो चाहिँ राम्रो लागेको छ।
रोजगारी उत्पादनको लागि, रोजगारी उत्पादन तपाईँले धेरै भनेको, उद्योग धन्दा चलाउँछु भनेको, रोजगारीको लागि के ल्याउनु भयो?
हो। अब यस्तो छ, रोजगारीको लागि चाहिँ हामीले कृषि क्षेत्रलाई चाहिँ आमूल रूपमा परिवर्तन गर्ने भनेर भनेका छौँ, त्यसअनुसार बजेटहरू राखेका छौँ।
ठ्याक्कै के छ स्पेसिफिक प्रोग्राम?
कृषिलाई चाहिँ अब तपाईँले सपोज त्यसमा चाहिँ तपाईँले हेर्नुभयो भने यहीँ पनि छ, तपाईँले पढ्दा पनि हुन्छ होइन। त्यो लगभग अनुदानको कुराहरू छ, ऋण लिनेको कुराहरू छ, ऋण लिनको लागि पनि होइन।
त्यो विगतमा पनि थियो।
त्यसमा चाहिँ के छ भन्दै गर्दाखेरि विगतमा पनि थियो होइन। त्यही भएर अहिले चाहिँ हामीले के छ भन्दै गर्दाखेरि यसमा चाहिँ शीत भण्डारण लगाएको कुराहरू छन्, विस्तृतमा छ। यसको बारेमा मैले डिटेलमा चाहिँ हेर्न बाँकी छ, मैले मजाले सुनेँ होइन।
अहिले पनि चालु बजेट पुँजीगत भन्दा पनि धेरै भयो, पुरानै जस्तो
हजुर
60% छ, 60% तलब भत्तामा खर्च गरेर 40% हाराहारीमा पनि थोरै छ।
भयो। 60% चालु तलब भत्तामा खर्च भयो, खोइ त विकासमा भन्ने भयो त।
त्यसले चाहिँ पुँजीगत खर्च, त्यति पुँजीगत खर्चले कति विकास गर्नुहुन्छ?
यसो गरौँला, यस्तो छ, हामीले
अध्ययनमा कति पर्सेन्ट छ नि अध्ययनमा?
अध्ययनमा त महावीर पुनले खुसी भएरै, उहाँले खुसी भएर उहाँ बाटोमा हिँड्दा हिँड्दै बधाई दिनुभएको थियो होइन। अध्ययन रिसर्च अनुसन्धानमा चाहिँ मैले सोचेको जस्तै आयो, बधाई दिन्छु भन्दै आउनुभएको थियो।
मानेजी, मेरो अन्तिम प्रश्न छ एउटा, यो अन्तिम एउटा प्रश्न, 75 करोड छ जम्मा।
हजुर यसो गरौँ न, यसो गरौँ, मैले हजुरहरूको आन्सर चाहिँ के गर्छु भन्दै गर्दा मैले यसो गर्छु, अहिले यत्तिकै हावा तरिकामा बोल्दिनँ होइन।
मानेज्यू, सागर मानेज्यू, एउटा
यो बल्ल रिपोर्ट आएको छ, म पनि यहाँ सुनेको छु, म सर्वविज्ञ होइन, मैले पनि पढ्न पऱ्यो, एनालाइसिस गर्नु पऱ्यो नि त होइन।
होइन, हजुर पुरै 2 घन्टा सुन्नु भएको छ बजेटभित्र।
म सबै मन्त्रालयको विज्ञ त होइन नि त। म।
तर।